नेपाली कांग्रेसको 14औं महाधिवेशन पश्चातको यो पहिलो जिल्ला सम्मेलन आज हामी मंगलसेनको खुला मञ्चमा मनाउन गइराखेका छौँ र सर्वप्रथम त म यो देशको लोकतन्त्रका लागि, प्रजातन्त्रका लागि आफ्नो ज्यानको आहुति दिने ज्ञात अज्ञात सहित र नेपाली कांग्रेसका श्रद्धेय नेताहरू महामानव विश्वेश्वर प्रसाद कोइराला, सुवर्ण शमशेर, लौह पुरुष गणेशमान सिंह, सन्त नेता कृष्णप्रसाद भट्टराई, शिखर पुरुष गिरिजा प्रसाद कोइराला, संविधानका पिता सुशील कोइराला र अन्य दिवंगत नेताहरूलाई म मेरो व्यक्तिगत तर्फबाट स्मरण गर्दै श्रद्धाभाव व्यक्त गर्न चाहन्छु। साथीहरू, आज हामी पार्टीको आन्तरिक जीवनमा नयाँ आशा, ऊर्जा र नवीनतम दृष्टिकोण निर्माण गर्नका लागि 14औं महाधिवेशन पछिको प्रथम जिल्ला सम्मेलनमा सहभागी भएका छौँ। यस गरिमामय ऐतिहासिक अवसरमा सर्वप्रथम म जिल्ला सभापतिको हैसियतले यहाँहरू सबैको समुपस्थितिका लागि हार्दिक आभार व्यक्त गर्दछु। यहाँहरू सबैको अपार माया, विश्वास, साथ र सहयोगले मेरो नेतृत्वमा जिल्ला कार्य समितिको गठन भएदेखि आजका मितिसम्म 21 महिना पुरा भई 22औं महिनामा प्रवेश गरेका छौँ। मेरो नेतृत्वको जिल्ला कार्य समिति अन्तर्गतका वडा तहसम्मका कार्य समितिहरूले गरेका सम्पूर्ण गतिविधिहरू र भावी कार्ययोजनाका सम्बन्धमा वडादेखि सङ्घीय निर्वाचन क्षेत्रसम्मको हालै सम्पन्न सम्मेलनहरूका दौरानमा अर्थपूर्ण छलफल भइसकेको सबैमा सर्वविदितै छ। जिल्ला कार्य समितिको नेतृत्वमा यो एक वर्षका दौरानमा भएका राजनीतिक, साङ्गठनिक, आर्थिक गतिविधिहरू समेटिएको प्रतिवेदन पार्टीका सचिवहरूले बन्द सत्रमा पेश गर्नुहुनेछ। आदरणीय सम्मेलनका सहभागी प्रतिनिधिज्यूहरू, अब म तपाईहरूका माझ जिल्ला कार्य समितिको आगामी एक वर्षको प्रस्तावित कार्ययोजना छोटकरीमा तपाईहरूका बीचमा प्रस्तुत गर्न गइरहेको छु। यहाँहरूको यो भावी कार्ययोजनालाई थप प्रभावकारी र पार्टीको हित अनुकूल बनाउन महत्त्वपूर्ण राय सुझावका लागि आशा गरेको छु। यहाँहरूका राय सुझावको उच्च सम्मान गर्दै महत्त्वपूर्ण सुझावहरू समेटेर अनुमोदित अन्तिम कार्ययोजना लागू गरिनेछ। यसै क्रममा पार्टीले सञ्चालन गर्नुपर्ने भावी कार्ययोजनाहरू अन्तर्गत सङ्गठन विस्तार तथा सुदृढीकरण अभियान, यस अभियानलाई निरन्तर अभियानका रूपमा जिल्लाव्यापी अभियानका रूपमा लागू गरिनेछ। जिल्ला कार्य समिति मार्फत गठित सङ्गठन शाखाको नेतृत्वमा विस्तृत कार्यक्रमको रूपरेखा तय गरी यो कार्यक्रम लागू गरिनेछ। नम्बर 2, कार्यकर्ता प्रशिक्षण अभियान। यो अभियानलाई पनि जिल्ला व्यापी रूपमा सञ्चालन गरिनेछ। प्रशिक्षण शाखाको नेतृत्वका लागि वडा तहसम्म यो कार्यक्रम सञ्चालन गरिनेछ। यो कार्यक्रम विज्ञहरूको सल्लाह बमोजिम विस्तृत कार्ययोजना सहित लागू गरिने बेहोरा म यहाँहरूमा जानकारी गराउन चाहन्छु। तेस्रो, नेपाली कांग्रेस किसानको साथी अभियान। यो अभियानलाई जिल्ला अभियानको रूपमा प्रत्येक वर्ष सञ्चालन गरिनेछ। कृषि प्रधान मुलुक र अधिकांश कृषिमा आत्मनिर्भर जनताको बसोबास रहेको यस जिल्लामा हाम्रो पार्टीलाई किसानको सुख दुःखसँग जोड्नका लागि यो अभियानको आवश्यकता महसुस गरिएको छ। विशेष गरी असार महिनामा पर्ने धान दिवसको अवसरमा यो अभियानको सान्दर्भिकता बढी देखिन जाने मेरो ठहर छ।
तसर्थ यस अवसरमा कम्तीमा एक हप्ता पार्टीको सम्पूर्ण सांगठनिक संरचनालाई किसानको सारथी बनाउने कार्यक्रम लागू गरिनेछ। 4, वार्षिक मुखपत्रको प्रकाशन। नेपाली काङ्ग्रेस अछामको वार्षिक मुखपत्र प्रकाशन गरिनेछ। जिल्ला